साथीहरू हेरौँ अब यहाँ, हेरौँ है, हेरौँ है। ए भेना पग्ला है पग्ला। यस्तो बढिया खोला अनि छिटो छिटो माछा फुस्किन्छ अहिले यार। ओए, छ क्या छ, ओए। माछा मार्न आएको, पानी पऱ्यो हाम्रो यहाँ। सुकुटी हान्ने आम लो बजेटको, लो बजेटको सुकुटी अनि चाउचाउ यहाँ।
दारू
केटाहरू दारू हान्दै छन्। हाम्रो चाहिँ यहाँ स्प्राइट छ, स्प्राइट। ल है त सम्पूर्ण साथीहरूलाई फेरि दर्शन नमस्ते अनि झेलले welcome back to my another vlog Ranjit Thapa Magar है। र आफ्टर लङ टाइम पछि, धेरै समयपछि फेरि म हजुरहरूको माझ फिस हन्टिङ भ्लग लिएर उपस्थित भइसकेको छु। र लामो समयपछि चाहिँ है हामी चाहिँ अब फेरि हामी हन्टिङतर्फ आएको छौँ जाल खेल्नको लागि खोलामा। हेरौँ माछा के कतिको लाग्नेछ। अब त्यो त अब पक्कै पनि हजुरहरूले भिडियो हेरेर पक्कै पनि थाहा पाइहाल्नुहुनेछ र भिडियो मार्फत म देखाउनै हाल्नेछु माछा के कतिको पार्छ, के कतिको हामीले अब खोलामा इन्जोय गरिन्छ भन्ने त्यो कुरा हजुरहरूले भिडियो मार्फत थाहा पाइहाल्नुहुनेछ। र अहिले चाहिँ घाम चर्किराखेको छ के र नयाँ लुक्स पनि देख्न सक्नुहुनेछ है। कपाल चट्ट काटेर चरचिट्ट परेर बसेको छु म चाहिँ खोलातिर। अब माछ्रीहरूले मन पराउँछ कि भनेर है कपाल सपाल काटेर चट्ट चिट्टै परेर आएको छु। र पछाडि पछाडि आउँदै हुनुहुन्छ जेठु र टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको छ है। ओहो खोला त बढेको रहेछ त, यस्तो खोला त दह्रो बढेको रहेछ खोला त यार। भाइ खोला चाहिँ दह्रो ठुलो रहेछ है गाइज। हेरौँ त साथीहरू, खोला त यस्तो बढेको रहेछ खोला त। म त हान्दिनँ जाल त। ल खोला त दह्रो बढेको रहेछ, यस्तो बढिया रहेछ है। You can see the खोला गाइज। र हाम्रो टोलीहरू यहाँ रहेको छ है। ल यता टक्क फुलुङ साइडमा भिरिसकेका छन् केटाहरूले। र यहाँ जालको लागि अझै भेना, अझै भेना फर्स्ट टाइम मेरो भ्लगमा है। जाल हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीसँग एउटा, दुई र तिनवटा जाल रहेको छ है। मेठी हान्नुपर्छ गाइज। अब यहाँ छु है म चाहिँ, घाम लगाइराखेको छ है। के कस्तो देखेँ म गाइज? कपाल हुँदाखेरि राम्रो देखेको छ कि कपाल नहुँदाखेरि कमेन्ट पनि गरिदिनु होला है। के हो यो? फुलुङ भिरेन साइडमा ल।
यो जालमा त खोइ
अझै भेन।
यो त
अहिले यहाँ कहाँ यहाँ बामै बाम पर्छ हेर्नु न।
हो र? यो त हाल्नै मिलाएन त कम्मरमा यार।
घाँटीमा हान्नु न।
कसको जाल हो त नि? यति मिल्दैन।
फर्स्ट टाइम है ल, फर्स्ट सर्ट है, फर्स्ट सर्टमा हेरौँ। प्लास्टिक चाहिँ झोलामा हालिदिनु न। फर्स्ट सर्ट अब यहाँ दाइले हान्नु लागिराख्नु भएको छ अनि मिठी हानिदिनु हेर्नु दाइ। सर्ल्याप्प अलिक सानो रहेछ क्या त्यो जाल त यार। फुस्किँदै फुस्किन त दाइ। वाह बाम आयो बाम। फर्स्ट एटेम्प खाली है।
सानो छ क्या जाल।
है खोलामा प्रवेश गरिसक्यो। खोला त चिसो रहेछ है, तर पानी चिसो रहेछ। हामीसँग चाहिँ तिनवटा जाल रहेको छ। मान्छे हामी रहौँ छजना है। छजना हो, तिनजना खेल्ने, तिनजना चाहिँ लखर लखर झोला बोक्ने हिँड्ने हो क्या। हामीहरू चाहिँ है भरिया। पानी त चिसो रहेछ है, तर बाढी निकै बढेको छ खोला बर्खाको समय अहिले पनि। भयो अब फर्स्ट सर्ट हेर। सरर जाल फिन्जाउन नसकिँदो रहेछ अनि कहाँ यस्तो नि हुन्छ। यता नि अर्को सर्ल्याप्पै मिठी भयो अरे है। जाल डुबेकै छैन है, सर बग्यो। पनि खाली, यसमा पनि खाली, ल सबैमा खाली खाली है। जालै डुबे छैन। यस्तो छ कि हाम्रो जिन्दगी। डुब्की ल्याइदिनुपर्छ क्या गाई चाहिँ। बर्खाको समय हो, सबैजना खोलातिर हुने, घर खोलाको छेउछेउमा बस्नु हुनेहरू चाहिँ सबैजना अलिकति जोगिएर बस्नु होला है। बर्खाको समय हेर्न सक्नुहुन्छ खोला यति बढेको छ कि हो र।
उता पनि छ कि माछा?
होला जस्तो आयो आयो आयो, अर्को पनि छ र।
उता सानो छ कि।
बोनी भयो ल साथीहरू है।
ओहो, यसरी दुई तिनवटा दुई तिनवटा परिस है।
हो,
माछा छ रहेछ, जालै
झ्याम झ्याम
भइहाल्यो नि।
राम्रो छैन।
जाल राम्रो नभएको कि, जाल कत्रो भएन कि हामीसँग
जालै डुब्यो होइन। अनि उता नि छ कि अर्को सानो
खोइ
गटाउँदै गरेको के अरे।
भेट्यो कि त्यहाँ के थियो त एउटा यार।
त्यही हो त्यही हो, त्यो सेतोलाई उसलाई देखेको कि। के छ दाइ, आएन दाइ?
अझै
आउँदैन माछा, काम छैन।
पकाउनु न त्यसलाई पुच्छरमा। मिठी गयो है मिठी।
ए अलिकति माछा पर्छ भने आश हो नि, अनि पर्ने भनेको यही हो कि अब यसैमा
हामी दोरी पनि ल्याएनौँ है।
झरिसक्यो। फेरि आयो मामा आयो, भट्याक हल्ले होइन मामा, भट्याक भट्याक गरे होइन।
कहाँबाट खेलेको भेटेछ त्यो।
नडुक्ने थियो हल्का हल्लाउनु हो कि है।
हजुरले तयारी नै हाल्नु पर्ने हो कि।
अलिकति
यस्तो गएको छ बाढी,
आउनु आउनु।
पानी यस्तो बाढी आएको छ है, यस्तो बढेछ खोला गाई।
कहाँ च्यातिन्छ भने
यो हान्नु न, यो
यो त काम छैन,
उयो हान्नु कि ठ्याक्कै उयो ढुङ्गाकोमा
यो त थकाइ मार्ने मात्रै हो।
हाल्नु न भेना तपाईँ यार कस्तो
आधा केजीको भित्र आयो भने त है।
है। चार पाँचवटा होइन भइहाल्यो नि, खेलिरह भन्दा होइन झुवाम्मै भयो। साथीहरू हेर अब यहाँ हेर है, हेर है। ए भेना पग्ला है पग्ला, यस्तो बढिया खोला। अनि छिटो छिटो माछा फुस्किन्छ अहिले यार। ओ छ क्या छ भनेको थियो नि यार।
एकतिर समात्यो ल्याएर ल, दुइटा मऱ्यो, दुइटा मऱ्यो ल।
दुइटा पऱ्यो।
अनि देखेन अहिले नानेको भयो। ए झन्डै घाटा लाग्यो है।
माछा जे आयो साथीहरू ल।
ए कत्रो ए
अनि घाटा लाग्ने त झन्डै।
आयो कि।
अनि यत्रो माछा झन्डै यार।
उस्केन कि जाल, यो जाल हान्ने त्यस्तै हो कि दाइ?
हेत्तेरिका भेनाले फुकाउनै सकेन कि यो जाल।
साथीहरू जटन पऱ्यो जालले, उयो दाइले पनि तर यो नाइनलको जाल हो, नाइनलको जाल
त्यो पर्छ पर्दैन,
अलि झ्वाम्मै फुस्किएको भए दामी हुन्थ्यो होला कि।
माथि नै हान्नु।
मिठो पारिदियो यार।
मिठो भयो ल।
मिठी मिठी। नाइस। त्यो यहाँनिर गाई चाहिँ एउटा पक्की पुल बनिसकेको छ। ल भेना यो चाहिँ फेरि पिस पिस निकालिदिनु त, ढड्याक ढड्याक। हेरौँ है त पारीको जलमा माछा पऱ्यो कि परेन। पारीको जल खाली भयो है, यहाँ पनि खाली। आज माछा खाने लेखे आएन क्या हो? माछा खाने लेखेको छैन क्या आज हामीलाई? यहाँ चाहिँ हिँड्दैछ कि फेरि एक्लै वान म्यान आर्मी हो कि। मिठी। पिस पिसको आउनु पऱ्यो कि, पिस पिसको साइज साइजको झ्याम झ्याम आइपो। माछै छैन रहेछ कि माछै। सुरुमा हामी नाइट बसेको के, क्यारी थाप्ने आएको बेलामा नाइट हामी यहाँ बसेको कुखुरा काटेर यस्तो बढ्यो यहाँ खोला है।
यहाँ देख्न सक्नुहुन्छ हजुरले, यहाँ पक्की पनि पुल बनिसकेको छ है। यहाँ कस्तो थियो पहिला, हामी यहाँ नाट बसेर गएको, अहिले खोला चाहिँ बेसरी बढेर रहेछ है। बर्खाको समय भएर पनि होला निकै बढेको छ है खोला चाहिँ। त्यस कारणले खोलाको छेउछेउमा घरमा बसेको। आयो आयो, के हो बाम हो? बाम आयो गाइस, बाम। बाम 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 मार्नु है त्यसलाई, टोक्नु दिनु। फाइनल्ली वान क्याच बम वे, एउटा बाम समाउन सफल भयो है। के हो सितन त पुग्छ क्या हो?
पुऱ्याउनु पऱ्यो नि यहाँ।
प्याट्टसँग चिरिप्प पर्दै है। ल बाम पनि गयो। ल पहिला हामी यो खोलामा बेसरी त्यहाँनिर थापेर नाइट बस्थ्यौँ, अहिले चाहिँ खोला निकै बढेको छ है। यता आउँदैछ फेरि अझै। ल फेरि बाम आइज, दुई तिनवटा बाम।
फिन्जाउनु तपाईँले फिन्जाएकै छैन,
फिन्जेकै छैन है।
ठुलो भयो त, ठुलो भयो
ल खाली है। माछा हेरिरहेको छ। ए कत्रो माछा परेको त नि यो जालमा त। गुफा रहेछ त साथीहरू। ओहो डरलाग्दो गुफा है यहाँ त, हेर्नु त। बाम आइज बाम।
सब च्यात्यो यो जाल पनि।
त नि है। ल यता माथि डाँडा काँडा पनि हेर्न सक्नुहुनेछ हजुरहरूले। बादल यस्तो दामी देखेको छ नजारा है। तिन चारवटा सल्याप साइजको निकालिदिनु त। है हेरौँ है। ए लभले आयो आयो, फिक्स आयो, ल फिक्स आयो के, फिक्स हो, फिक्स फिक्स हो के, फिक्स। छैन,
जाल
जाल डुब्नै पाएन के।
जाल बगायो।
यो सबै हिजोतिर बाढी आएको के, यत्रो बाढी आएर रहेछ नि। सो साथीहरू अब त्यो नै भयो माछा मार्ने कार्यक्रम चाहिँ है। अब हावा पनि चल्यो, पानी आउला आउला जस्तो भइसकेको छ, मौसमले पनि साथ दिएन र खोला पनि एकदमै बढेको कारणले चाहिँ अब हाम्रो माछा मार्ने यो कुरा चाहिँ अब हाम्रो यहीँ अन्त्य भयो आजलाई। खोला पनि निकै नै बढेको छ र मौसम पनि देख्न सक्नुहुन्छ हजुरहरूले, अहिले चाहिँ कालो भएर आइसकेको छ, पानी पर्ला पर्ला भइसकेको छ है। यो साइडमा चाहिँ कालो भयो भने यता साइडमा चाहिँ खुल्ला भएको छ है। त्यस कारणले अब चाहिँ हामी स्विमिङ झ्यामझुम झ्यामझुम स्विमिङ गर्छौँ, अनि त्यसपछि हामी move to home, back to home हुन्छौँ है। अहिले चाहिँ मिठो पानी पऱ्यो है, ल देख्न सक्नुहुन्छ हजुरहरूले। टक्कै हामी खोलाबाट निस्किनु ठ्याक्कै पानी पर्नु भयो क्या, त्यो पानी परेको छ अहिले चाहिँ है। ल हामी चाहिँ अहिले यहाँ सेफमा छौँ है, जे भए पनि पानी मिठो परिदियो। यता माथि त खुल्लै छ मौसम, किनभने पारीबाट आउँदैछ है। त्यो अब माछा आजको अन्तिम लास्ट अब यो बाम मारेछ, बाम गङ्गोटा अनि के के हो यो माछाको नाम मलाई त आउन्न है, यो के के माछा प्रजातिको नामहरू हो। अनि यो त अँ गरेर पो बस्यो त, के पो खोज्यो यसले। दामी ल हामीले माछा मार्ने हन्टा बनाएर आइपुग्यो है फाइनल्ली। पानी डह्रो परिरहेको छ।
माथिमा त किनारै छैन, सब हिँड्यो।
त्यो भए हाम्रो लो बजेट पार्टी,
धेरै खानुहुन्न होला यार यो त।
आफ्नोमा कति छ म त हो।
मिठो मिठो दामी भयो यार
हाम्रो चाहिँ लो बजेट पार्टी है। यो चाहिँ ज्याक फ्रुट रुख कटहर भइहाल्यो, यहाँ चाउचाउ, अनि त्यहाँ प्याट्टाले दारू।
दारू खाने रुख कटहर खाने पानी पर्छ दामी भयो। भाइ आउन खाऊ न।
Low budget party guys, chess chess.
ए यहाँ के त रहेछ?
Low budget party हो कि भनेको।
पिरो भयो भने दाइ।
दामी भयो है।
पिरो भयो।
पिरो रे।
अस्ति मैले एउटा डल्लो सिधै हानिदिएको।
ए हजुरलाई पिरो भयो कटहर?
पञ्चायत घरमा थियो क्या तिन चारवटा, एउटा डल्लो एक्लैले हान्नेमा।
कसलाई थाहा यो कमेन्ट गर मलाई, यो के को गेडा हो? हाम्रो लो बजेट पार्टी यस्तै चल्दै यो। यहाँ दारू हो,
टोकी भएछ
अनि यहाँ छ चाउचाउ, अनि यहाँ सुप छ है। त्यो कहिले कहिले ज्ञान चाहिँ छोडिदिनु।
पखाले ल्याएको हो कि?
तपाईँ सुकुटी पोल्दै हुनुहुन्छ है। माछा बनाएको पानी पऱ्यो हाम्रो यहाँ। सुकुटी हान्दै हामी लो बजेटको,
बक्स चिल्ली।
लो बजेटको सुकुटी अनि चाउचाउ यहाँ।
दारू
केटाहरू दारू हान्दै छन्। हाम्रो चाहिँ यहाँ स्प्राइट छ, स्प्राइट। ल दाइ स्वाप हान्दिनँ अनि सुकुटी सुरप हान्दिनँ के। ल है लो बजेट पार्टी केटा हाम्रो।
बाबा।
यो हाम्रो सुकुटी सकियो, अब आइपुग्यो हामी चटपटमा। त्यो पिस पिस गर्नु न, पिस पिस गर्नु न। चटपटमा आइपुग्यो है हाम्रो लो बजेट। अनि यहाँ फेरि एउटा बम पुट्के थपिएको छ स्प्राइट।
यही चिजलाई सबै एकै ठाउँमा राखेर बनायो भने लो क्वालिटी हाई क्वालिटी हुन्छ। कहिले के कहिले के भएर चाहिँ लो
खोला मिठो बढेको छ। अनि हाम्रो त्यहाँ माछा पनि यहाँ रेडी हुँदैछ क्या अब यो।
देख न मासु जुम गरेर।
यो त बाइसाइकल कर्नमा हो यहाँ। टायरको पङ्ग्रामा सेक्दै रहेछ दाइले है, मिठो आगोमा ल।